ल है साथीहरू, अब आज पनि टक्क घर बस्दा बस्दा झ्याउ लाग्यो। साथीले पनि फोन गर्यो अस्तिको मेरो मोटर, त्यही भएको भएर अब चाहिँ म आज पनि टक्कै म चाहिँ अब फेरि आज पनि फिसिङ गर्नको लागि जान लाग्छु। यो चाहिँ मेरो घर हो है। अब यहाँ स्कुटर निकालेर अब म आज पनि अब यता पारीतिर अब हिँडेको साथीहरू है। म बाटो बाटोमा जोड्छु तपाईँहरूलाई। अब चाहिँ म निस्केको साथीहरू घरबाट, अब हिँडेको अब सर र र र र अब जाँदैछु। केटालाई फोन गरेँ बाहिर निस्केर बस है भनेर। अब यहाँबाट चाहिँ टक्क निस्केर हिँड्नु पर्यो भन्न भनेको। अब जाँदै चाहिँ छु कि ला पिछा बाटो खनेर ला अघिसम्म केही पनि थिएन लु। यो चाहिँ क्षेत्रपुरमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ अब थुप्रै भइसकेको थियो बाटो बिग्रेको। ए घैँटोमा घाम लागेछ, अब फेरि बाटो बनाउनु थालेछ आजबाट। ला यो चाहिँ हाम्रो पुल्चोक है गाइस साथीहरू, यो चाहिँ हाम्रो नारायणघाटको पुल्चोक सर र होइन। अब यहाँबाट चाहिँ यता नारायणीको पुल पारी हो। मसँग क्ल्याम्पो छैन, फेरि अहिले पुलिसले देख्यो भने ल्याङ गर्छ, त्यो पनि जाउँ है अलि अगाडिसम्म सर। यो चाहिँ पुल्चोक हो होइन। अब यहाँबाट चाहिँ सर र र र र नारायणी पारी गैँडाकोट। यो चाहिँ हाम्रो नारायणी टक्क यता यता सोलिड छ सर र नारायणी पारी नारायणी। हो अहिले बाढी आएर खतरा छ। जाँदैछौँ साथीहरू ठ्याक्क। आज चाहिँ अस्ति चाहिँ यतातिरकोबाट बाटो आएको थिएँ, आज चाहिँ यताबाट नयाँ बाटो लिएर आएको साथीले चलाउँदैछ। आनन्दले पछाडि कति चलाउने यार। अस्तिको बाटो चाहिँ धान फलेर जङ्गल स्टार्ट हुनु ला। आज चाहिँ ओपनिङमै ठ्याक्क लाएर माछा परेको छ। साथीले त्यहाँ खेल्दैछ, मैले चाहिँ यहाँ खेलेको। साइजको राम्रो माछा परेको छ। लोकेसन आजको चाहिँ सर हामी चाहिँ यस्तो ठाउँमा छौँ होइन। माछा राम्रो रहेछ यहाँ आज। आज चाहिँ पारिन्छ है यस माछा। ल हेरौँ सबले। साथीहरू ल है, अब चाहिँ हामी चाहिँ अझै खेल्ने विचारमा थियो होइन। तिन चारवटा चाहिँ माछा परेर ऊ त्यहाँ त्यो रातो झोलामा राखेको छ, साथीले यहाँ खेल्दैछ। तर अब मौसम एकदम भयानक हुँदै आयो होइन। अनि अब बेलैमा अब घर निस्किनु पर्छ भनेर अब हामी पनि घरतिर जान लागेको। अब अरू कुनै दिन फेरि आएर म तपाईँहरूलाई फेरि यसो फिसिङ गर्ने बेलाको यसो भ्लगहरू कतै निस्क्यो भने म फेरि बनाउँछु है। अहिलेको लागि चाहिँ गुड बाई है। अब आज माछा परेन, अब फेरि यो मौसम पनि यस्तो भयो, तिन चारवटा पऱ्यो, मौसम पनि यस्तो भयो। खान त खाइरहेको छ, सानो सानोले खाइरहेको छ जस्तो लाग्यो। अब पानी पनि पर्न लाग्यो, यो मेसै पाउँदैन कि सिङ्करहरू डुब्ने उ गर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ साथी होइन। यो फेरि अब लास्टमा हुँदाखेरि खाइरहेछ फेरि खानु चाहिँ। तर अब चाहिँ हामी टक्क जाँदैछौँ साथी होइन। दामी ठाउँ छ, यता पनि खोला, यता ठुलो खोला, यता सानो खोला छ। हामी चाहिँ खोला तरेर आएको। अब यहाँबाट पनि खोला तर्दै त होइन। यो चाहिँ म हो, यो चाहिँ मेरो साथी हो होइन। भ्लग मेरो सुरु भएदेखि यसलाई नै देखिराख्नु भएको छ। ठाउँ चाहिँ राम्रो एकदम आनन्दको, टक्क ड्याम स्याम बाँधेको राम्रो ठाउँ छ। पर्न त परेको क्या, तर अब यस्तै यस्तै भयो। खोलाहरू चाहिँ दामी छ। अब स्कुटर उमा राखेर आएको, आमामामामा भुरा माछा बुरुरुरु। अब यो साँझको बेलामा नै खेल्दाखेरि माछा चाहिँ पर्ने हो। अब घर पनि जानु पर्यो, अलिक मौसम त्यस्तै भयो कि दिउँसो घाम भएर हिँड्नै सक्दैन। हुन त अब पेसावर हामी एकदम फिसरम्यान पनि होइन होइन। यसो साथीहरूलाई नयाँ नयाँ ठाउँहरू यसो देखाइदिउँ पनि भनेर चाहिँ ट्याक्क लाएर हिँडेको हामी। माछा त अब कति छ हेर्न भुइँभरि आमामामामा। अब यहाँ त देखिँदैन होला, त्यही पनि ऊ चलिरहेको छु, देख्नु होला अलिअलि त। आज माछा पानीमा छप्ल्याङ छप्ल्याङ। ठाउँ चाहिँ राम्रो हो, टक्क गहिरो पनि गहिरो रहेछ।
यो साइड चाहिँ उता बाँध बाँधेको भएर चाहिँ त्यो बनाएको
बाँध बाँध भएर गहिरो भएको होला।
मान्छे डुब्छ त्यहाँ।
स्कुटर चाहिँ त्यहाँ राखेको छ, यहाँ चाहिँ अलिक गहिरो छ है।
यो डाँडाको कट्ने उकालो
हो र? अघि ए अँ यताबाट आएको है। ल ठिक छ। माछा चाहिँ छ्या, माछा चाहिँ सस्तै रहेछ नि माछा त। यहाँ पनि त गहिरो रहेछ नि झन्। तँ अगाडि अगाडि हिँडिस् त्यत्रो ज्यानले, अनि के त्यो बालुवामा किन्दा त सकेसम्म यो उनै बनाएर हिँड्नुपर्छ साथी। खुट्टाहरू यहीँ क्लियर होस् के भनेको झन् अब छ्या। अँ मौसम यस्तो भएर हो क्या, नभएदेखि त अझै उज्यालै थियो, यसो खेलिन्थ्यो। अघि सुरुमा चाहिँ ठ्याक्क लाएर स्कुटर यहाँ राखेर यहाँबाट आएर बेटहरू हालेर ठ्याक्कै यही ठाउँ हो, यहीँ हाल्ने बित्तिकै स्वाट्टै खाथ्यो। साथीले पनि यहाँनिर यत्रो ठुलो हिले माछा फुस्कायो। अब त्यस्तै हो, जसको भाग्य छ, जसको दिन पुगेको छ, अब त्यो मात्रै आउने हो साथी हो। यस्तो यस्तो कपाल सपाल टाकटुक काटीवरी भएर अब चाहिँ यहाँ उकाली चढेपछि ठ्याक्क लाएर बरु यही धानबारीमा खेलायो भए चाहिँ बरु यही धानबारीमै खेल्न पाए पर्थ्यो। अब ठाउँ चाहिँ राम्रो छ, सबै कालो मैलो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ ल आजको चाहिँ प्रोग्राम चाहिँ यहीँ स्थगन गरेर जाउँ भनेर। बेसरी उता परेछ पानी यार साथी यार, ठुलो पानी आएछ। ल सबै साथीहरू है, अब यो भ्लगहरू टाकन टुकन एडिट गरेर टाकटुक बनाएर हाल्छु। त्यसपछि ल साथी बाई गर्दै अब, ल बाई है, आजको लागि बाई। ल okay, thank you, good night.
रात्रि।
अब गुड नाइट।